यस्तो बोल बम बोल बम। खोलाको गाई चाहिँ किन देखाउनु पऱ्यो र? आँखा एउटा मान्छेलाई तिनवटा देख्न थालिसकिसक्यो। Hello hello, welcome welcome back to my channel साथीहरू सबैमा। अझै कस्तो होला हौ, ज्या ठ्याप्पै झर हौ टिकै यहाँनिर। सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै धेरै सन्चै आरामै सुबिस्तै छु। अनि आज अहिले चाहिँ म होइन उठेर नुहाइधुवाइ गरेर हाम्रो घर छेउमा रहेको मन्दिरमा पुग्यो अरे, पानी सानी चढाएर टिका चन्दन लगाएर आइसकेँ। अब भनेको चाहिँ के हुन्छ भन्ने कुरो नि साथी, के भन्ने हुन्छ भने नि कुरो भनेको कानीमा हुन्छ, माछा भनेको पानीमा हुन्छ। साथीहरू कस्तो धेरै बोल्नु थालेको छु है आजभोलि। बोल्न त म त्यसै पनि 24 घन्टामा 48 घन्टा बोल्ने मान्छे हो, त्यही पनि अब होइन के गफ हान्नु भनेर हजुरहरूलाई गफ चाहिँ दिन्न थिएँ, तर पनि अहिले चाहिँ अलिक अझै बढी गफ हान्न थालेको छु नि त। अनि सुन्नु साथी, अनि आज त हामी अर्जुनधारा जाने भनेर अस्तिदेखि अब जाने यस्तो हो नि त, जान्छु नै भन्नु चाहिँ हुँदैन अरे कि भाकल हुन्छ अरे, फेरि भोलि पर्सि आफूले सकिएन ओरेन भने पुगेन भने चाहिँ आफूलाई अलिकति असहज हुन्छ अरे नि, त्यही भएर जाने छौँ हेरौँ भन्नुपर्छ अरे कि। अनि हेरौँ भनेको थियौँ, अनि हेरौँ अब के हुन्छ त्यति बेला भयो भने जानुपर्छ भनेर मैले अस्तिदेखि ठुलो मम्मी मेरो सल्लाह भइरहेको थियो नि त। अनि त्यति बेला सल्लाह भएको थियो, सल्लाह चाहिँ खरानीको डल्ला नगर्ने, हामी चाहिँ जसरी भए पनि जाने भन्ने चाहिँ सिद्धान्तका मान्छे चाहिँ हौँ। भर्सक चाहिँ अब भाकल चाहिँ राख्दैनौँ, तर पनि जानुपर्छ भन्नेमा चाहिँ अब आज हामी जानेवाला छौँ होइन। अनि अब जाने त जाने साथीहरू, जान त जाने। अब जाँदाखेरि चाहिँ आज चाहिँ मैले यो लुगा लाएर, कालै लुगा लाएर गएको छ। कहाँबाट हरियो पहेँलो निलो कालो कहाँबाट ल्याउनु हौ हरियो र पहेँलो चाहिँ जहिले जहिले कालो सालो हुन्छ। अनि त्यही भएर आज चाहिँ होसै कालै लाएर गइदिउँ भनेर चाहिँ म चाहिँ हाम्रो घर छेउमा रहेको बेलगाछी मन्दिरमा पानी चढाएर आएँ। मैले त्यहाँ भिडियो पनि बनाएन साथीहरू, किनभने किन बनाउने जहिले जहिले ए यो केटी त कस्तो भिडियो मात्र बनाउनु आउँदो रहेछ भनेर चिनिसक्यो क्या त्यहाँ वरिपरिको मान्छेले मलाई, बुझ्नु भएन। त्यही भएर मैले बनाइनँ। अर्जुन धारामा जाने, अनि अर्जुन धारामा म भिडियोहरू बनाउँछु। त्यहाँ पनि यस्तो धेरै भिड हुन्छ साथी, भिड भयो भने त म वाक्कै लाग्छ क्या। अनि त्यही भएर खासै खासै भिडियो पनि बनाउँदिनँ। अनि आज चाहिँ टक्क म यो लाएर जानु पऱ्यो भनेर यहाँनिर हेर्नु न, हस्पिटल कुद्दा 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 यत्रो धेरै दिन भइसक्यो हस्पिटल कुदेको होइन, भ्याउ छैन, घर बसेर घरमा बस्ने फुर्सद छैन, भ्याउ छैन। अनि हिजो बेलुका चाहिँ आएर टक्क लाएर चाहिँ यो मैले चाहिँ यो धोएर राखेको थिएँ, तर पनि होइन मन्दिर जाने धोएर सुकाए उयो गरेर जाउँ न त भनेर टक्कै यहाँ राखेँ होइन। अब यहाँ हेर्नु न पानी, म त्यसै भन्छु, मैले पूजासुजा गरेँ भने पानी पर्छ भनेर म त्यसै भन्छु। यहाँ देख्न सक्नुहुन्छ मिरी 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 पर्न थालिगयो। मैले यत्रो दिनदेखि परेको थिएन, अस्तिको सोमबार परेको थिएन, अहिले परेको थियो, तर अहिले फेरि मैले पूजा गरिसक्दा परिगयो। त्यस्तो हुन्छ क्या साथी, म त्यसै तपाईँहरूलाई ढाँट्दिनँ नि। अब चाहिँ ठुलो मम्मी र म चाहिँ अर्जुन धारा जलेश्वर धामतर्फ के भन्छ ठुलो मम्मी, प्रस्थान गरियो भन्नु, अलिक सभ्य तरिकाले के भन्छन्, ए लाग्यो होइन।
लाग्यो भन्छौँ हामी त। अब तिमीहरू के भन्छौ?
मैले बेलुका यो लुगा धोएर सुकाएको थिएँ नि त, यो मेरो सफै लुगा हो फेरि हुन चाहिँ, तर पनि अब मन्दिर जाँदाखेरि सफै पारौँ न त भनेर टक्क लाएर धोएर सुकाएको, चिसै छ हौ, फेरि पानी पर्छ नि त। म पूजासुजा गर्दाखेरि के हुन्छ मेरो साथीहरूलाई थाहा नभएको कुरो हो र होइन साथीहरू, थाहा सबै थाहा छ नि। यस्तो झोडी छ नि फेरि यहाँ। मैले चाहिँ राम नाम लगाएर टक्क लाएर सलसल नलगाइकन राम नाम लाएर हिँडेको, भक्ति शक्ति गरेर क्या। अनि टिका पनि लगाएर छ पारेँ। अनि यसलाई नमेटाएको मलाई चाहिँ फेरि यो बाक्लो पारेर लगाएको कति धेरै मनपर्छ भने नि, त्यहाँ भाइहरूलाई पनि त्यहाँको गुरुहरूलाई पनि मलाई चाहिँ अलिक बाक्लो पारेर लगाइदिनु है भन्दै भन्छु नि त।
लो खोला त डर हो।
अनि बाक्लो पारेर लगाइदिनु भएछ, अनि नमेटाएको।
यहाँ पनि भने टिकटक पढे मेरो छोरीको खोइ
मलाई पनि बनाइदेऊ।
मलाई पनि मेरो आन्टी
मेरो आन्टी भन।
कोला लिएर आउनु भएको कोला कहीँ देखाइदेऊ न निकालेर।
मलाई पनि बनाइदेऊ। खोलाको गाई चाहिँ किन देखाउनु पऱ्यो र?
यहाँ हेर्न कोला कोला कोला
ए फलाहरू फलाहरू कत्रो कत्रो खोला हो आम्मामा, त्यही त कत्रो कत्रो खोला, अँ ठुलो ठुलो खोला।
कत्रो कत्रो यहाँ हेर्नु है, कत्रो कत्रो।
अनि यसो तिमीहरूले ल्याएको
80 रुपियाँ दर्जन, सस्तो हो त यार। 80 रुपियाँ भनेको यहाँ हो नभए त ए 80 रुपियाँ त ठिकै हो त, 50 रुपियाँ, 60, 70, 80, नभए त 120। बजारतिर त कत्रो कत्रो महँगो हुन्छ नि, 100 रुपियाँ दर्जन, त्यही पनि ठ्याक्कै 12वटा मात्र दिन्छ, एउटा थपिदिनु न भन्दाखेरि होइन नि बहिनी कहाँ हामीलाई घाटो लागिहाल्छ नि भन्छ नि पो त। त्यस्तो भन्छ गाउँघरमा त दबाई विषादीहरू पनि हाले हुँदैन, राम्रो पनि हुन्छ। उयो पानी पर्न थालिसकिहाल्यो, ठुलो मामी जाउँ, यस्तै हो। गाउँघरमा भेट भयो भने गफ गरेर म यहाँ अर्जुन धारा पुग्न आँटिसकेँ, ठुलो मम्मी ऊ पर गफ गरेर बसिरहनु भयो। जिन्दगी गाह्रो छ साथीहरू।
छाता चाहिँ मैले यस्तो पार्छ है,
अनि छाता चाहिँ ओढाउनु पो पर्छ त पानीमा, के को अनि अँ यत्रो बिरबिरे परिरह।
पानी पनि परेको छैन यस्तो मैले फुक फुक फुक्ने जस्तो फुक्दाखेरि आएको सास जस्तो पानी छ, त्यही पनि
छाता ठुलो मम्मी चाहिँ छाता बन्द गर कि छाता बन्द गर, अनुहारमा कालो आयो भन्नुहुन्छ। अनुहारमा होइन, यो पानीबाट जोगिनुपर्छ क्या यो छाता भनेको चाहिँ। अनि अब चाहिँ टक्क लाएर हामी हिँड्यौँ साथीहरू, हिँड्यौँ। हाम्रो त हेर्नु त भाइरल रोड मात्र भएको छैन कि हाम्रो बुट्टाबारी, नभए त यहाँ यस्तो दामी भएको छ नि। आम्मामा हेर्नु न बाटो, हेर्नु न सन न न न न न दार्जिलिङ र ताप्लेजुङमा यस्तो छ अरे।
रुख हेर्नु कस्तो राम्रो छ।
रुख चाहिँ के रुख पनि रुखै रुख नि हाम्रो बुट्टाबारी त्यसै नामै बुट्टै बुट्टा भएको छ नि त, अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ बुट्टाबारी भनेको क्या साथीहरू। अब चाहिँ टक्क लाएर हामी चाहिँ हिँडिसक्यौँ। अब यहाँदेखि सुइँ जानुपर्ने हुन्छ। अब सुइँ भन्दा त कारमा भन्ने सम्झिनुहुन्छ होला, अब हाम्रो कार छैन हामी, त्यही भएर हामी बसमा जान्छौँ साथीहरू। अब 11 नम्बर 1 1 11 खुट्टा, त्यही हो।
छ त 11 नम्बरको कार।
अब टक्क लाएर त्यहाँदेखि उता चाहिँ हामी बसमा जान्छौँ अनि संसारेमा पुग्छौँ। अनि संसारे अर्जुनधारामा पुगेर पूजासुजा गर्छौँ। त्यस पछाडि ठुलो मम्मी जानुहुन्छ माइत, अनि म चाहिँ जान्छु, म फर्किन्छु हस्पिटल। आँखा मेरो चाहिँ आँखा एकदम बिजाएर आँखा नि त, अस्तिदेखि मैले हजुरहरूलाई भ्लगमा भनिरहेको थिएँ, मेरो आँखा अलिक बिजाएको कारणले म चाहिँ फेरि हस्पिटल जानुपर्ने हुन्छ। हस्पिटल जाँदाखेरि यो लुगा लाउनु पर्ने हुन्छ, मलाई कस्तो धेरै लाज हुन्छ फेरि। त्यही भएर मैले यहाँ झोलामा यहाँ लुगा पनि बोकेको छु साथीहरू। टक्क लाएर टक्क संसारै आइपुग्यो होइन बाटै। अब यहाँ फोटो सेसनहरू सबै चलिरहेको र त्यो सफा कति राम्रो देखिएको क्या, देखिन चाहिँ नि यस्तो सफा पारेको रहेछ। बजार लाग्यो जत्तिकै देखिँदो रहेछ हौ यहाँदेखि त। राम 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 बोल मैले चाहिँ भन्न सक्छ क्या। यस्तो बोल बम बोल बम त्यस्तो भन्दै हिँड्नुपर्छ, बोल बम भन्दै, अझ नेपाली काङ्ग्रेस भन्दै, नेपाली काङ्ग्रेस भन्दै। लाइन त राम राम राम, ओ my goodness, कति लामो लाइन कुर्छ नै अगाडि अगाडि लाइनमा जाँदाखेरि त। के साह्रो लाइन हौ, के साह्रो लाइन, आमामामा कस्तो राम्रो झुम्का यार, आमा झिलिमिली। यत्रो भिड नभए मिचेर जाँदाखेरि त कुटी जान्छन् नि सबैले। माहौल आमामामा जलेश्वर धामको यस्तो लाइन पो त यो त। ए बस्नु हो लाइनमा, म पनि यहाँ लाइनमा बस्छु। यो लाइन कहिले पुग्नु उहाँसम्म? राम राम राम, ओ my God. आम्मामा भिड पनि के साह्रो। ठुलो मम्मीहरूलाई चाहिँ मैले ठुलो मम्मीहरू चाहिँ पुरै दर्शन गरेर आउने अरे, म चाहिँ आधीबाटै दर्शन गरेर आइहालेँ, किनकि मेरो आँखा चेक गर्नुपर्ने थियो। सो अहिले चाहिँ म हिँडेँ। चाहिँ म टक्क आन्टीकोमा आएर ड्रेस सेस चेन्ज गरेर अब फेरि मेची आँखा अस्पताल जानुपर्ने छ, तीर्थ बजार। अनि अब त्यही जाँदैछु। यो आँखा एकदमै धेरै कस्तो कराउँछ भने नि, यो आँखा एकदमै धेरै मेरो बिजाइरहेको छ नि त, बिजाएर पनि मलाई त कस्तो धेरै अहिले पनि गाह्रो भइरहेछ। अनि सो हतार हतार गरेर यस्तो धेरै भिड थियो है उहाँ मन्दिरमा त। अनि ठुलो मम्मीहरू चाहिँ सबै दर्शन गरेर आउने भन्नुभयो, मैले चाहिँ अलिअलि दर्शन गरेँ। जे होइन मन शुद्ध भइसकेपछि होइन, मन शुद्ध तन शुद्ध भइसकेपछि हे भगवान् मलाई अब यस्तै भयो, हतार हतारमा छु भगवान् म भनेर अलिअलि पूजा गरेर म चाहिँ हिँडिहालेको। अब फाइनल्ली मेची आँखा अस्पताल पनि आइपुग्यो। हो कङ्काल छ त यार, कङ्काल। अटोवालाले मलाई कोही पनि बाटो छोडाउनु बाटो भन्दैछ।
कङ्काले कस्तो राम्रो छ क्या यो आँखा शिविरको एउटा विशेषता भनेको चाहिँ सफा यो यस्तो दामी भ्यू नै राम्रो छ क्या यसको चाहिँ नि। यो आँखा शिविरको चाहिँ भ्यू नै हेर्न आउनु जस्तो लाग्छ साथीहरू, यस्तै छ। यो के बनाइदिएको ए दृष्टिविहीनहरूलाई रहेछ क्या यो चाहिँ। म त वाक्क भइसकेँ क्या, पहिला पहिला बिमा कार्डले चाहिँ त्यत्तिकै आँखा चेक हुन्थ्यो नि त, तर अहिले चाहिँ बिमा कार्ड हुँदा पनि रेफर चाहिँदो रहेछ क्या, अचम्म क्या, म त छक्क परिसकेँ। त्यही भएर अहिले चाहिँ म रेफर लिन जाँदैछु। सो अब फेरि नगर अस्पताल जानुपर्ने हुन्छ, अनि त्यहाँदेखि उता फेरि त्यहाँदेखि त्यहाँ त्यो रेफर लिएर आएर अनि त्यस पछाडि फेरि यहाँनिर पूर्जा काटेर अनि पूर्जा काटिसकेपछि अनि मात्रै आँखा चेक हुन्छ, नभए त हुनेवाला छैन। त्यही भएर सो म चाहिँ अहिले रेफर लिनको लागि नगर अस्पताल गइरहेको छु। अनि मैले चाहिँ फेरि हतार हतारमा क्या आन्टीकोमा दोकानमा आएर ड्रेसेस, आन्टीकोमा आएर ड्रेसेस चेन्ज गरेर आउँदाखेरि यस्तो धेरै गर्मी भइरहेको छ, यस्तो धेरै गर्मी, पानी पनि मसिनो मसिनो पानी पनि परे जस्तो चाहिँ भइरहेको छ कि, तर पनि परे पनि आम्मामामा गर्मी यस्तो हालत पत्ला हुन्छ कि मलाई यो सरकारी कामहरूमा चाहिँ, बिमाहरूको काममा चाहिँ रेफर र सेफर यता र उता गर्दा गर्दा यस्तो धेरै रिस उठ्छ नि, यस्तो धेरै रिस उठ्छ भनेर भन्नु सकिने छैन। सो अहिले चाहिँ म जान्छु साथीहरू। अब चाहिँ म टक्कै नगर अस्पताल पनि आइपुगेँ होइन। यस्तो धेरै आँखा दुखेको छ है, रेफर र सेफर भन्छ, यताबाट उता कुदाउँछ, उताबाट यता कुदाउँछ, आँखा दुखेर कस्तो भइरह, के के नियम निकाल्छ निकाल्छ क्या यो बिमाको त। मलाई यति त्यही कुरा मन पर्दैन क्या। घरि कुन केन्द्र आफ्नो मेन केन्द्रमा जा भन्छ, घरि रेफर लिएर आइज भन्छ, के लिएर आइज भन्छ, वाक्क लाग्छ क्या आफूलाई कति धेरै गाह्रो भएको हुन्छ नि त। त्यत्तिकै त मान्छेहरू बिमारी भएर त यत्तिकै हस्पिटलमा त आएको हुँदैन नि त, यता र उता कुदाउँदा कुदाउँदा यस्तो हालत भएको छ। अहिले नगर अस्पताल ठ्याक्कै आइपुग्यो। अब यहाँदेखि रेफर दिएपछि रेफर लिएर जानुपर्ने हुन्छ। नगर अस्पताल पुग्दाखेरि त साथी पूर्जाको टाइम त सकिएछ नि त, 1 बजीसम्म मात्र रहेछ पूर्जाको टाइम। म पुग्दा त 1 कटिसकेको थियो। अन्त अब चुप लागेर यसरी घर फर्किनु पर्ने हुन्छ। अवस्था यस्तो छ साथी, काहीँ केही काम कुरो आँटेर गयो भने त कहिल्यै पुरा हुँदैन। हतार हतारमा मन्दिरदेखि स्यासेर प्याप्या गर्दै गाडीमा चढेर आएँ आँखा चेक गराउनको लागि। आँखा चेक गराउनको लागि रेफर चाहियो अरे त्यसका बाजेको, अनि रेफर लिएर आउनु पऱ्यो भनेर नगर अस्पतालमा आएको त आइपुग्दा आइपुग्दै अघि नगर अस्पताल त 1 बजीदेखि त उता त टोकनको उयो टाइम सकिँदो रहेछ। त्यहाँनिर टाइम सकिएपछि त यसरी चुप लागेर घर जानुपर्ने हुन्छ। यस्तो छ क्या यो रेफर र सेफर। यो दुनियाँ भातीले नि आँखा दुखेर यस्तो हैरान पारिरहेको छ। आँखा एउटा मान्छेलाई तिनवटा देख्न थालिसकिसक्यो। अब त्यसका रेफर र सेफर उस्तै मान्छे बिमारी मान्छे नि हो हस्पिटल आउने, त्यो हस्पिटल आउनु त्यो मान्छे इमर्जेन्सीमा बस्नुपर्ने अवस्था हुन्छ कि, त्यस्तो साह्रो हुन्छ यो बिमाले त, त्यस्तो गर्छ क्या।